नमस्कार सबैलाई। आज म तपाईहरू समक्ष स्वरचित केही मुक्तकहरू वाचन गर्न गइरहेको छु। हुन त मेरा यी मुक्तकहरू मुक्तकको नियम र धर्मको परिधिभित्र रहेका छन् या छैनन् त्यो आफ्नै ठाउँमा छ, भए तापनि मैले प्रयास चाहिँ गरेको छु। मेरो पहिलो मुक्तक यस प्रकार रहेको छ। शिखर चुम्ने मेरो सपना थियो, शिखर चुम्ने मेरो सपना थियो, चन्द्र छुने एउटा जपना थियो, चन्द्र छुने एउटा जपना थियो। बिउजिएर हेर्दा आफू अगाडि, बिउजिएर हेर्दा आफू अगाडि, पराजित एउटा विपना थियो, पराजित एउटा विपना थियो। मेरो अर्को मुक्तक यस प्रकार रहेको छ। दुनियाँ सारा टाढा भए नि मन नदुखाउनु, दुनियाँ सारा टाढा भए नि मन नदुखाउनु, आफन्त सबै काँडा भए नि मन नदुखाउनु, आफन्त सबै काँडा भए नि मन नदुखाउनु। अँध्यारोमा त छायाले पनि साथ छोड्छन् तिम्रो, अँध्यारोमा त छायाले पनि साथ छोड्छन् तिम्रो, घाउहरू जति गाढा भए नि मन नदुखाउनु, घाउहरू जति गाढा भए नि मन नदुखाउनु। मेरो अर्को मुक्तक यस प्रकार रहेको छ। कतै मान्छे रुँदै हाँसेको भेट्छु, कतै मान्छे रुँदै हाँसेको भेट्छु, कतै मान्छे हाँस्दै रोएको भेट्छु, कतै मान्छे हाँस्दै रोएको भेट्छु। जब निहाल्छु मैले आफूभित्र नै, जब निहाल्छु मैले आफूभित्र नै, पल पल एउटा मान्छे मरेको भेट्छु, पल पल एउटा मान्छे मरेको भेट्छु। मेरो अर्को मुक्तक यस प्रकार रहेको छ। तिमीले पठाएको शुभेच्छाको काम भएन, तिमीले पठाएको शुभेच्छाको काम भएन, हिँडिरहे तर यहाँ पसिनाको दाम भएन, हिँडिरहे तर यहाँ पसिनाको दाम भएन। केही नपठाउनु है प्रियजन यसपालि, केही नपठाउनु है प्रियजन यसपालि, बगलीमा छुरा सायद मनमा राम भएन, बगलीमा छुरा सायद मनमा राम भएन। मेरो अर्को मुक्तक यस प्रकार रहेको छ। जति गर्दा नि उम्रिएन माटो फेर्नुपर्छ कि, जति गर्दा नि उम्रिएन माटो फेर्नुपर्छ कि, लाग्छ अब मैले हिँड्ने बाटो फेर्नुपर्छ कि, लाग्छ अब मैले हिँड्ने बाटो फेर्नुपर्छ कि। सङ्घर्षले मात्र हुँदैन रहेछ यहाँ जिन्दगी, सङ्घर्षले मात्र हुँदैन रहेछ यहाँ जिन्दगी, उर्वर बनाउन मैले अर्कै बाटो फेर्नुपर्छ कि, उर्वर बनाउन मैले अर्कै बाटो फेर्नुपर्छ कि। मेरो अन्तिम मुक्तक यस प्रकार रहेको छ। कहिलेकाहीँ एक्लै पनि बाँच्नु सिक्नुपर्छ, कहिलेकाहीँ एक्लै पनि बाँच्नु सिक्नुपर्छ, रेगिस्तानमा सिउँडी जस्तै फुल्नु सिक्नुपर्छ, रेगिस्तानमा सिउँडी जस्तै फुल्नु सिक्नुपर्छ। हात दिने मान्छे सधैँ रहन्न तिम्रो जिन्दगीमा, हात दिने मान्छे सधैँ रहन्न तिम्रो जिन्दगीमा, ठेस लाग्दा कहीँ आफै उठ्नु सिक्नुपर्छ, ठेस लाग्दा कहीँ आफै उठ्नु सिक्नुपर्छ। धन्यवाद।